यो आकाशवाणी खरसाङ हो। आरती ठकुरीबाट सुन्नुहोस् प्रादेशिक समाचार। सुरुमा मुख्य समाचार। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई तत्काल रोक्ने मांग गर्दै चुनाव आयोगलाई पत्र लेख्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मसिनको प्रथम स्तरीय जाँच 21 नोभेम्बरको दिन कोलकाताको न्यू टाउनमा गरिनेछ। एनसीसी दिवसको अवसरमा आज पाँचौं बंगाल बटालियन एनसीसी युनिटले आफ्ना एनसीसी क्याडेटहरूका लागि आधुनिक भारतीय सेना हतियार प्रदर्शनी आयोजना गरेको छ। पश्चिम बंगाल भन्दा बाहिर अनि भारतभित्र गोर्खाहरूको छुट्टै व्यवस्थाको मांग इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले गर्नुभएको छ र गोर्खा जनमुक्ति युवा मोर्चाले सदनको शीतकालीन सत्र अवधि 13 अनि 14 दिसम्बरको दिन दिल्लीमा धरना प्रदर्शन गर्ने। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई तत्काल रोक्ने मांग गर्दै चुनाव आयोगलाई पत्र लेख्नुभयो। पत्रमा मुख्यमन्त्रीले बुथ स्तरीय अधिकारीहरूको कठिन परिस्थितिहरू अनि अपर्याप्त संसाधनहरूको उल्लेख गर्दै भन्नुभयो, यति कम समयमा यस्तो महत्वपूर्ण कार्यलाई पूरा गर्न सम्भव छैन अनि गम्भीर त्रुटिहरू हुने आशंका छ, जसको परिणाम आम जनताले भोग्नु परिरहेको छ।
मुख्यमन्त्रीले केन्द्रीय निर्वाचन आयोगलाई लेखेको पत्रमा कोलकाता स्थित मुख्य निर्वाचन अधिकारी सीईओ कार्यालयको पनि आलोचना गर्नुभयो। पत्रमा उहाँले यस कठिन परिस्थितिमा सहयोग गर्न या समय सीमा बढ़ाउनको साटो सीईओ कार्यालयले डर देखाउने, धम्काउने कार्य गरिरहेको बताउनु भएको छ। बीएलओले कारण बताउ नोटिस जारी गरिरहेको छ अनि कठोर कार्यवाहीको चेतावनी पनि दिइरहेको मुख्यमन्त्रीले उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री अनुसार आयोगले जमीनी वास्तविकता सम्झाउन प्रतिकार गरिरहेको छ। मुख्यमन्त्रीले हालको स्थितिलाई ध्यानमा राख्दै एसआईआर प्रक्रियालाई तुरन्त रोक्ने आग्रह गर्नुभएको छ। अलिशा खवास, आकाशवाणी खरसाङ।
मुख्यमन्त्री ममता ब्यानर्जीले राज्यका विभिन्न संयुक्त प्रवेश परीक्षाहरूद्वारा नर्सिङ अनि प्यारामेडिकल पाठ्यक्रमहरूमा प्रवेश पाउने लगभग 1 लाख सफल अभ्यर्थीहरूलाई बधाई दिनुभएको छ। मुख्यमन्त्रीले सोशल मीडिया प्लेटफर्म एक्स मार्फत लगभग 1 लाख युवा अभ्यर्थीहरू, शिक्षकहरू अनि अभिभावकहरूमाथि गर्व गर्दै सफल अभ्यर्थी यस समय नर्सिङ तथा प्यारामेडिकल शिक्षा प्रदान गर्ने संस्थानहरू प्रवेशका लागि परामर्श प्रक्रियाबाट गुज्रिरहेको बताउनु भएको छ। मालबजारमा एक महिला बीएलओको आत्महत्या मामिलामा भारतीय निर्वाचन आयोगले जलपाइगुड़ी जिल्ला निर्वाचन अधिकारीलाई विस्तृत रिपोर्ट मागेको छ। यो घटना वर्तमानमा जारी विशेष गहन पुनरीक्षण अभ्यासले जन्माएको दबावका कारण भएको बताइएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीद्वारा सोशल मीडिया मार्फत आयोगको तीखो आलोचना गरेको केही घण्टापछि आयोगले यो रिपोर्ट मागेको हो। आयोगको निर्देशनपछि राज्यको मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले जलपाइगुड़ी जिल्ला निर्वाचन अधिकारीलाई शीघ्र रिपोर्ट पठाउने आदेश दिनुभयो। आधिकारिक सूत्रले बताए अनुसार रिपोर्ट प्राप्त हुने बित्तिकै नयाँ दिल्ली स्थित आयोग मुख्यालय पठाइनेछ। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण एसआईआर अन्तर्गत मतदाता सूचीमा सुधारको प्रक्रियालाई यस महिनाको अन्त्यसम्म पूर्ण गर्नका लागि निर्वाचन आयोगले बुथ स्तर अधिकारीहरूका लागि प्रतिदिनको डिजिटलाइजेशनको नयाँ लक्ष्य निर्धारित गरेको छ। ईसीआईको निर्देश अनुसार प्रत्येक बीएलओलाई प्रतिदिन 150 वटा भरेको इन्युमरेशन फर्म आयोगको विशेष एपमा अपलोड गर्न पर्नेछ। आयोगले यस निर्णयपछिको उद्देश्य राज्यमा फारमहरूको डिजिटलाइजेशन नोभेम्बरको अन्त्यसम्म पूरा गर्नु हो। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी कार्यालयका एक अधिकारीले बताएको छ, यो लक्ष्य त्यही समय सीमालाई ध्यानमा राखेर तय गरेको हो। राज्यमा एसआईआरका लागि कुल 80,681 बीएलओ नियुक्त गरिएको छ। सीईओ कार्यालयको तथ्याङ्क अनुसार हिजो बेलुकी 6 बजेसम्म राज्यमा लगभग 1.48 करोड़ इन्युमरेशन फारमहरूको डिजिटलाइजेशन पूरा भएको थियो। पश्चिम बंगाल विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मसिनको प्रथम स्तरीय जाँच 21 नोभेम्बरको दिन कोलकाताको न्यू टाउनमा गरिनेछ। उपचुनाव आयुक्त ज्ञानेश भारतीको नेतृत्वमा निर्वाचन आयोगको टीम यस कार्यशालामा सामेल हुनेछ। यो टीमले वर्तमानमा राज्यमा विशेष गहन पुनरीक्षणको समीक्षाका लागि पश्चिम बंगालको भ्रमण गरिरहेको छ। निर्वाचन आयोगका सचिव मधुसूदन गुप्ता अनि इलेक्ट्रोनिक्स कर्पोरेशन अफ इण्डिया लिमिटेडका वरिष्ठ उपमहाप्रबन्धक पीसी मण्डल पनि भोलि यस कार्यक्रम।
कार्यक्रममा सामेल हुनुहुनेछ। पश्चिम बंगालका मुख्य चुनाव अधिकारी कार्यालयले सबै 24 जिल्ला चुनाव अधिकारीहरूलाई जाँच कार्यशालामा सामेल हुन भनेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। आज एनसीसी दिवसको अवसरमा पाँचौं बंगाल बटालियन एनसीसी युनिटले दार्जीलिङ सरकारी college, RKSP school, Saint Joseph college साथै क्षेत्रका विभिन्न स्कूल र कलेजका विद्यार्थीहरूलाई लेबोङ मैदानमा आफ्ना 316 एनसीसी क्याडेटहरूका लागि आधुनिक भारतीय सेना हतियार प्रदर्शनी आयोजना गरेको छ। कलेज र स्कूलका विद्यार्थीहरूलाई आधुनिक नयाँ भारतीय सेना हतियार परिचय गराउने उद्देश्यले यो कार्यक्रम आयोजन गरिएको थियो भने एनसीसी क्याडेटहरू पेशाको रूपमा सेनामा सामेल हुने सम्भावना बढ़ी हुने विषय पनि कार्यक्रममा प्रकाश पारिएको छ। कार्यक्रममा पाँचौं बंगाल बटालियन एनसीसी युनिटका उच्च अधिकारीहरू उपस्थित रहेका थिए। पश्चिम बंगालभन्दा बाहिर अनि भारतभित्र गोर्खाहरूको छुट्टै व्यवस्थाको माग इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले गर्नुभएको छ। आज एक भिडियो मार्फत एडवर्ड्सले जीटीएको कार्यवाहीप्रति असन्तुष्टि जाहेर गर्दै जीटीएलाई केवल एकजनाको इशारामा चल्ने व्यवस्था बताउनु भएको छ। विश्वको सबैभन्दा वृहत गणतन्त्रभित्रको व्यवस्था जीटीएमा गणतन्त्र नभएको अनि विपक्षी सभासदहरूको सुनवाई नहुने एडवर्ड्सले बताउनुभयो। यसका साथै उहाँले जीटीए क्षेत्रभरिका सरकारी सम्पदाहरू 30-30 वर्षको निम्ति लिज दिएकोमा आपत्ति जनाउनुभयो। उहाँले जीटीएमा गणतन्त्र नभएको तथा भ्रष्टाचार व्याप्त रहेको पनि बताउनुभयो। यसका साथै यी समस्याहरूको दीर्घकालीन समाधान हेतु पहाड़मा इन्टरलोक्युटरको उपस्थिति अनिवार्य रहेको उहाँले बताउनुभयो। भारतीय जनता पार्टीले आज खरसाङमा दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाको उपस्थितिमा खरसाङ विधानसभा क्षेत्रको सभा सम्पन्न गरेको छ। खरसाङको गोर्खा जनपुस्तकालय भवनमा सम्पन्न सभामा पार्टीको सांगठनिक गतिविधि, एसआईआर, आगामी चुनाव लगायत अन्य विषयमा चर्चा भएको थियो। सभामा विशेष गरी हाल चलिरहेको एसआईआर सम्बन्धमा कुनै समस्या भए समाधानको लागि भाजपा तत्पर रहेको र जनसाधारणको समस्या समाधानको लागि कार्य गर्न आह्वान गरेको छ। यसका साथै आगामी बंगाल विधानसभा चुनावको विषयमा पनि चर्चा परिचर्चा गरियो। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले भाजपाले सदैव गोर्खा हित चाहेको बताउनुभयो। गोर्खा जनमुक्ति युवा मोर्चाले सदनको शीतकालीन सत्र अवधि दिसम्बर 13 अनि 14 को दिन दिल्लीमा धरना प्रदर्शन गर्ने भएको छ। यो घोषणा आज गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरूङले गर्नुभएको हो। यसका साथै गुरूङले युवा मोर्चाले आगामी दिनमा दार्जीलिङ परिसरमा वृहत र्याली प्रदर्शन गर्ने पनि बताउनुभयो। दार्जीलिङ महकुमा अन्तर्गतका जनप्रतिनिधिहरूलाई लिएर आज सिंहमारीमा सम्पन्न सभालाई सम्बोधन गर्दै यस्तो घोषणा गर्नुभएको हो। सभा इन्टरलोक्युटरको नियुक्तिले उब्जाएको बहस अनि एसआईआर माथि केन्द्रित रहेको थियो। सभामा उपस्थितहरूलाई युवा मोर्चा अध्यक्ष नोमन राईले सभाको औचित्य साथै इन्टरलोक्युटर अनि एसआईआर बारे कुरा प्रकाश पार्नुभयो। जीटीए स्तरीय प्रश्नोत्तरी प्रतियोगितामा दोस्रो हुने विद्यार्थीहरूलाई सम्मान गरिएको छ। हिजो पुलविजनबारी क्षेत्रीय कार्यालयको प्रेक्षागृहमा कार्यालयको पक्षबाट जीटीए स्तरीय प्रश्नोत्तरी प्रतियोगितामा दोस्रो हुने विद्यार्थीहरूलाई सम्मान गरिएको हो। कालेबुङ पावर लिफ्टिङ एसोसिएशनको आयोजनामा आगामी 16 दिसम्बर 2025 को दिन कालेबुङमा एक दिवसीय ओपन बेन्च वार्सी आयोजना भइरहेको पदाधिकारीहरूले पत्रकार सम्मेलन मार्फत जनाएका छन्। पत्रकार सम्मेलनमा एसोसिएशनका अध्यक्ष प्रवीण शाक्य, उपाध्यक्ष क्याल्सियम भोटिया अनि सदस्य सौरभ गरको उपस्थिति रहेको थियो। रंगली रंगलियट खण्डको मिडल सोरेङ बस्तीमा गोर्खा भूतपूर्व सैनिक कल्याण संगठनको आयोजनामा डोर टु डोर आउटरीच कार्यक्रम हिजो सम्पन्न भएको संगठनका सचिव रोशन छेत्रीले जानकारी दिनुभयो। यसका साथै संगठनले गाउँ गाउँ पुगेर भूतपूर्व सैनिकहरूले अवकाशपछि भोगिरहेको समस्याहरूको समाधान खातिर कार्य गरिरहेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष गहन पुनरीक्षण प्रक्रियालाई तत्काल रोक्ने माग गर्दै चुनाव आयोगलाई पत्र लेख्नुभयो। पश्चिम बंगाल विधानसभा चुनावका लागि इलेक्ट्रोनिक भोटिङ मशिनको प्रथम स्तरीय जाँच 21 नोभेम्बरका दिन कोलकाताको न्यू टाउनमा गरिनेछ। एनसीसी दिवसको अवसरमा आज पाँचौं बंगाल बटालियन एनसीसी युनिटले आफ्ना एनसीसी क्याडेटहरूका लागि आधुनिक भारतीय सेना हतियार प्रदर्शनी आयोजना गरेको छ। पश्चिम बंगालभन्दा बाहिर अनि भारतभित्र गोर्खाहरूको छुट्टै व्यवस्थाको माग इण्डियन गोर्खा जनशक्ति फ्रन्टका प्रमुख संयोजक अजय एडवर्ड्सले गर्नुभएको छ र गोर्खा जनमुक्ति युवा मोर्चाले सदनको शीतकालीन सत्र अवधि 13 अनि 14 दिसम्बरको दिन दिल्लीमा धरना प्रदर्शन गर्ने। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।